राष्ट्रिय एकताको भावना जागृत गराउँदै सबैलाई एकताको सूत्रमा बाँध्ने तथा ऐतिहासिक क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले नेपाली सेनाले स्थानीय सरकारसँग समन्वय गरेर 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको छ। विशेष गरी पूर्वी नेपालको ऐतिहासिक पहिचान बोकेका साँगुरी गढी र विजयपुर गढीको ऐतिहासिक महत्त्व उजागर गर्दै संरक्षणको सन्देश दिन नेपाली सेनाको इटहरी स्थित भगवती दल र धनकुटा स्थित भीमदल गणको सक्रियतामा कार्यक्रम भएको हो।
नेपाली सेनाले धरान उपमहानगरपालिका र साँगुरीगढी गाउँपालिकाका जनप्रतिनिधिको उपस्थितिमा विजयपुर गढीदेखि साँगुरीगढी गाउँपालिकासम्म म्याराथन दौड प्रतियोगिता आयोजना गरेको छ भने सेनाकै सक्रियतामा ऐतिहासिक मार्ग हुँदै पैदल यात्रा कार्यक्रम समेत सम्पन्न गरेको छ। सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सार्वजनिक विदासहित देशभर भव्य कार्यक्रम आयोजना गरिरहेका बेला ऐतिहासिक महत्त्व बोकेका विजयपुर गढी र साँगुरी गढीलाई केन्द्रमा राखेर स्थानीय सरकारसँग समन्वय गरी कार्यक्रम आयोजना गर्नु आफैमा अर्थपूर्ण रहेको आयोजकले बताएको छ। यस प्रकारका कार्यक्रमले ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको संरक्षण र सम्वर्धनमा ठूलो सहयोग पुग्ने धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाले जानकारी दिनुभयो।
ऐतिहासिक गढीहरूको चाहिँ नि सम्बन्ध र भूमिका जोड्नको निम्ति जुन किसिमको कार्यक्रम आयोजना गरेको छ, एकदम राम्रो महत्त्वपूर्ण छ। अनि धरान उपमहानगरपालिकाले पनि सहकार्य गर्न पाइयो यो सालदेखि। यो साल चाहिँ अब बाँकी हामीहरू इतिहासमा हाम्रा अग्रजहरूले कहाँ कहाँ कसरी लडे, कहाँ कहाँ कसरी किल्ला खडा गरे र त्यो किल्लाहरूको महत्त्व र भूमिका के थियो भन्ने कुरा पुनः स्मरण गर्ने काम भएको छ र त्यो इतिहासलाई सम्मान गर्ने काम पनि भयो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि पहाड चढ्ने बाटो अब अझ यहाँ चाहिँ त्यतिखेरको चाहिँ नि फौजले अब यो विजयपुर हुँदै उता चाहिँ साँगुरी गढी चढ्ने ठाउँसम्म अब हिँडेका अब ती ऐतिहासिक पलहरूलाई पुनः स्मरण सायद यो कार्यक्रमले गराएको छ। हामीले इतिहास भुल्नु हुँदैन।
विगतमा राष्ट्रिय एकता दिवसको अवसरमा साँगुरीगढी गाउँपालिकाले छुट्टै कार्यक्रम आयोजना गर्दै आएको भए पनि यस वर्षदेखि ऐतिहासिक क्षेत्रको संरक्षणसँगै यस क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले साँगुरी गढी र विजयपुर गढीलाई जोडेर नेपाली सेनाले दुवै स्थानीय सरकारलाई समेट्दै कार्यक्रम आयोजना गर्नु अत्यन्तै महत्त्वपूर्ण रहेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईले बताउनुभयो।
योभन्दा अगाडि चाहिँ हामी साँगुरी गढीकोलाई चाहिँ हामी एउटा ऐतिहासिक स्थल, त्यो सँगसँगै एउटा एकता दिवस मनाउने, त्यो सँगै पुरानो यो चाहिँ गढीहरूलाई संरक्षण गर्ने र यसको चाहिँ प्रवर्धन गर्ने उद्देश्यका साथ यो आयोजना भइरहेको छ। त्यसमा साँगुरीगढी गाउँपालिकाले नेपाल आर्मीसँग मिलेर यसको प्रवर्धनमा लागिरहेकै थियौँ र यो आर्थिक वर्ष, यो वर्ष चाहिँ यो धरानको विजयपुर गढी र साँगुरी गढीको यो ऐतिहासिकतालाई जोडेर एउटा ऐतिहासिक चाहिँ एउटा कार्यक्रम भइरहेको छ।
नेपाली सेनाले आयोजना गरेको कार्यक्रमले नेपालको ऐतिहासिकतालाई उजागर गर्नुका साथै पुरातात्विक सम्पदाको संरक्षण अभियानमा समेत टेवा पुग्ने धरान उपमहानगरपालिकाका समाजसेवी प्राध्यापक डाक्टर राजेन्द्र शर्माको भनाइ छ।
देशको 95% भन्दा बढी देशहरू चाहिँ सम्राटहरूले नै खडा गरेका छन्। संसारका देशहरू राजाहरूले बनाउँछन्, सम्राटहरूले बनाउँछन्, त्यो देशमा तानाशाह भनिएकाहरूले बनाउँछन्। त्यसैले देश निर्माण कसले गर्छ, निर्माताहरूलाई सम्झिने एउटा दिन हुन्छ। त्यो नेपालमा राष्ट्रिय एकता दिवसको नाममा पृथ्वीनारायण शाहले एकीकरण गरेको त्यो स्मरणमा पृथ्वीनारायण शाहलाई सम्झिँदै आइएको थियो। यो 2046 पछाडि पनि 59सम्म त लगातार सम्झिँदै आइएको थियो। 62-63को आन्दोलनपछि राष्ट्रिय एकता दिवस मनाउन छोडियो र छुट्टी पनि दिन छाडियो। तर अहिले आएर फेरि चेतनामा अलिकति परिवर्तन आएको छ। वास्तवमा हाम्रो देश चाहिँ निर्माण कसले गर्यो त, निर्मातालाई त श्रेय दिनुपर्छ नि भन्ने खालको चेतना आउन थाल्यो।
साँगुरीगढी गाउँपालिका 1 बुढी मोरङमा अवस्थित मोराहाङ दरबारका अवशेष यस क्षेत्रको प्रमुख पुरातात्विक सम्पदाका रूपमा परिचित छन्। पुरानो राजा मोराहाङको राजकीय आवास तथा राज्य सञ्चालन केन्द्रका रूपमा मानिने उक्त स्थल आज पनि दरबारका भग्नावशेष, सुलीकोट भनिने स्थान, राजाको घोडा बाँध्ने ढुङ्गाका स्तम्भ तथा सिक्का र अन्त्येष्टिसँग सम्बन्धित पुरातात्विक सामग्री भेटिने गरेको स्थानीय बताउँछन्। यद्यपि यी सम्पदाहरू अझैसम्म औपचारिक रूपमा संरक्षित स्थल घोषणा नभएकाले जोखिममा परिरहेका छन्। यस्तै विजयपुर गढीलाई पूर्वी नेपालको लिम्बुवान क्षेत्रको ऐतिहासिक राजधानीका रूपमा लिइन्छ। 13औं शताब्दीदेखि स्थानीय राजाहरूले शासन सञ्चालन गरेको मानिने विजयपुर गढी धरानको उच्च भूभागमा अवस्थित थियो। यहाँ दरबार र पर्खालका भग्नावशेष, ढुङ्गा र इँटाका संरचना, हतियार तथा युद्धमा प्रयोग गरिएका तोपका अवशेषहरू आज पनि भेटिन्छन्। तर अव्यवस्थित बसोबास, अतिक्रमण र संरक्षणको अभावले यस क्षेत्रको पुरातात्विक महत्त्व सङ्कटमा परेको सरोकारवालाहरूको भनाइ छ। इतिहास, राष्ट्रिय एकता र सांस्कृतिक पहिचानसँग गहिरो सम्बन्ध बोकेका विजयपुर गढी र साँगुरी गढीलाई जोडेर नेपाली सेनाले आयोजना गरेको कार्यक्रमले इतिहास संरक्षण, राष्ट्रिय एकता र पर्यटन प्रवर्धनलाई एउटै सूत्रमा बाँध्ने सशक्त सन्देश दिएको सहभागीहरूको विश्वास छ। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेतको रिपोर्ट।